सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहद्वारा आज पदबाट राजीनामा। मुख्यमन्त्रीको राजीनामासँगै प्रदेशमा नयाँ सरकार गठनको तयारी पनि सुरु। रोल्पाको थबाङ गाउँपालिका 5 बोटलबारामा गैराती पहिरोमा परी ज्यान गुमाउनेको संख्या 7 पुग्यो। पहिरोमा बेपत्ता भएका 5 जनाको खोजी कार्य जारी। आजदेखि देशका 44 जिल्लामा सुपथ मूल्यका पसलहरू सञ्चालन। उपभोक्तालाई वर्षभरि नै दैनिक उपभोग्य वस्तुमा राहत दिने सरकारको तयारी। एलपी ग्यासको अभाव टार्न आयल निगमले ग्यासको आयात बढायो। अघिल्लो महिनाको तुलनामा 1344 मेट्रिक टन बढी ग्यास आयात। र स्वास्थ्य कार्यालय डडेलधुरामा संस्थागत सुत्केरी हुनेको संख्यामा उल्लेख्य वृद्धि। प्रसुति गृहको स्थापनासँगै पछिल्लो समय सुत्केरीहरूलाई थप सहज। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज पदबाट राजीनामा दिनुभएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30औं दिनमा आज प्रदेशसभालाई सम्बोधन गरेपछि मुख्यमन्त्री शाहले प्रदेश प्रमुख नजिर मिया समक्ष राजीनामा बुझाउनु भएको हो। मुख्यमन्त्रीको राजीनामासँगै प्रदेशमा नयाँ सरकार गठनको तयारी पनि सुरु भएको छ।
बिहिबार दिउँसो बसेको नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री शाहले राजीनामा दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार साँझ 5 बजे प्रदेशसभामा सम्बोधनपछि शाहले राजीनामा दिनुभएको हो। संविधान अनुसार आफूले 30 दिनभित्रै राजीनामा दिएको उहाँले बताउनु भएको छ।
रोस्टरबाट आफ्नो मुख्यमन्त्रीको पदबाट राजीनामा।
मुख्यमन्त्रीको राजीनामासँगै नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले नयाँ सरकार गठनको तयारी थालेका छन्। प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेपछि केन्द्रमा भएको सहमति अनुसार नेकपा दलका नेता खगराज भट्टलाई मुख्यमन्त्री नियुक्त गर्न दावी पेश गर्ने तयारी गठबन्धनको छ।
हामी उहाँले राजीनामा दिनुहुन्छ, हामी प्रदेश प्रमुखज्यूसँग सल्लाह गर्छौँ, हामी गठबन्धन दलको बिचमा पनि सल्लाह गर्छौँ र सम्भवतः हामी भोलि नै यो दिशामा जान्छौँ।
प्रदेश करिब एक महिनादेखि बजेट शून्यताको अवस्थामा रहेकाले नयाँ सरकार गठनसँगै सरकारलाई छिट्टै पूर्णता दिने र बजेट निर्माणलाई अघि बढाउने तयारी गरिएको छ। सकेसम्म एकैपटक मन्त्रीमण्डलका सदस्यलाई शपथ गराएर सरकारलाई पूर्णता दिने तयारीमा नयाँ गठबन्धन रहेको नेताहरूले बताएका छन्।
चाँडै नै हुन्छ, हामी यसमा धेरै चिन्तित छौँ। हामीभित्र त्यस्तो प्रकारको समस्या छैन। त्यो समय अपेक्षित समयभित्र नै हामी त्यसलाई टुङ्ग्याउँछौँ।
गत असार 31 गते सत्ता गठबन्धनमा रहेको नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह अल्पमतमा पर्नु भएको थियो। मुख्यमन्त्री शाहको राजीनामासँगै अब सुदूरपश्चिममा नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने भएको छ। लामो समयदेखि बजेट सम्बन्धी अन्यलमा रहेको प्रदेशमा नयाँ सरकार गठनपछि बजेट ल्याउने, मन्त्रीमण्डललाई पूर्णता दिने र रोकिएका विकास तथा प्रशासनिक कामलाई गति दिने चुनौती नयाँ सरकार सामु रहनेछ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 5 कोटलबारामा गैराती पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। यस्तै अरू 5 जना बेपत्ता भएका छन्। सशस्त्र प्रहरीका अनुसार ज्यान गुमाउनेमा स्थानीय बासिन्दा 18 वर्षीय शान्ति पुन मगर, 65 वर्षीय कमलबहादुर पुन मगर, 40 वर्षीय जुनकुमारी पुन मगर, 9 वर्षीय असीम पुन मगर, 6 वर्षीय अशोक पुन मगर, 75 वर्षीय दलबहादुर पुन मगर र 71 वर्षीय मनरखी पुन मगर रहनु भएको छ। ज्यान गुमाउने मध्ये एक महिला र दुईको पुरुषको शव प्युठानको स्वर्गद्वारी नगरपालिका तथा माण्डवी गाउँपालिकामा रहेको माडी खोलाको किनारमा फेला परेको हो। पहिरोमा परेर घाइते भएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरलाई स्वास्थ्य चौकी थबाङबाट थप उपचारका लागि बुटोल पठाइएको छ। बेपत्ता भएकाको खोजी कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल गुल्म रोल्पा र नेपाल प्रहरीको संयुक्त टोली खटिएको सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभएको हो। सरकारले विगतका वर्षहरूमा दशैं तिहारलाई लक्षित गरी सञ्चालन गर्दै आएको सुपथ मूल्य पसल भने यस वर्ष झण्डै एक महिना अघि नै सञ्चालनमा ल्याएको छ। उपभोक्तालाई वर्षभरि नै दैनिक उपभोग्य वस्तुमा राहत दिने उद्देश्यले खाद्य तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि देशका 44 जिल्लाका 193 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। चाडपर्वको बेलामा बजारमा दैनिक उपभोग्य वस्तुको माग बढ्ने र मूल्य समेत बढ्न सक्ने अवस्थालाई ध्यानमा राख्दै यस वर्ष विगतको तुलनामा छिट्टै सुपथ मूल्य सञ्चालनमा गर्न लागि कम्पनीले बताएको छ। दशैं तिहारको मुख्य खरिद अवधि सुरु हुनु अघि नै यस्ता पसल सञ्चालनमा ल्याउँदा उपभोक्ताले लामो समयसम्म सहुलियत दरमा खाद्यान्न तथा अन्य आवश्यक वस्तु खरिद गर्न सक्ने अपेक्षा पनि गरिएको हो। खाद्य तथा व्यापार कम्पनीका अनुसार सुपथ मूल्य पसल सञ्चालनबाट दैनिक उपभोग्य वस्तुमा प्रति किलो तथा प्रति लिटर 5 रुपैयाँसम्म छुट उपलब्ध गराउने सरकारले तयारी गरेको हो। यसबाट विशेष गरी चामल, दाल, गेडागुडी लगायतका अत्यावश्यक खाद्य वस्तु खरिद गर्ने उपभोक्तालाई प्रत्यक्ष फाइदा पुग्ने अपेक्षा पनि गरिएको हो। सुपथ मूल्य पसलमा दाल, चामल, गेडागुडी लगायतका दैनिक उपभोग्य वस्तु आवश्यक विभिन्न खाद्य सामग्री बिक्री गरिने कम्पनीले बताएको छ। पश्चिम नेपालका विभिन्न जिल्लामा देखिएको एलपी ग्यासको अभाव टार्न नेपाल आयल निगमले भारतबाट आयात हुने ग्यासको आयात बढाएको जनाएको छ। बजारमा ग्यासको अभाव देखिएपछि निगमले साउनमा अघिल्लो महिनाको तुलनामा 1344 मेट्रिक टन ग्यास आयात गरेको हो। नेपाल आयल निगम लिमिटेड नेपालगञ्जका प्रमुख अजित कुमार पोखरेलका अनुसार असारमा 3636 मेट्रिक टन ग्यास आयात भएकोमा साउनमा त्यसको मात्रा बढाएर 4980 मेट्रिक टन पुर्याइएको हो। साउनमा आयात भएको ग्यास असारको तुलनामा करिब 93,980 सिलिन्डर बढिरहेको छ। असारको अन्तिम सातादेखि नै बजारमा ग्यास अभाव हुन थालेको गुनासो आएपछि साउनमा आयात बढाइएको पोखरेलले बताउनुभयो। उहाँका अनुसार भारतबाट नियमित रूपमा ग्यास आपूर्ति भइरहेको र आयातमा कुनै समस्या नरहेको पनि जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कता दौडेको? अनि तिम्रो टिफिन खाइ त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य कार्यालय डडेलधुराका अनुसार जिल्लामा संस्थागत सुत्केरी हुने संख्यामा उल्लेख्य मात्रामा वृद्धि भएको पाइएको छ। पछिल्लो समय जनचेतनाको विकास, यातायातको सहज पहुँचका साथै गाउँघरमै स्वास्थ्य संस्था र प्रसुति गृहको स्थापनासँगै जिल्लामा पछिल्लो समयमा संस्थागत सुत्केरी हुने संख्यामा वृद्धि हुँदै गएको छ।
डडेलधुरामा संस्थागत सुत्केरी हुनेको संख्यामा वृद्धि भएको छ। स्वास्थ्य सेवा यातायातको सहज पहुँचका साथै जनचेतनाको विकास हुँदै गएपछि डडेलधुरामा पछिल्लो समयमा संस्थागत सुत्केरी हुनेको संख्यामा वृद्धि भएको हो। स्वास्थ्य कार्यालय डडेलधुराको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 2098 जना सुत्केरी भएका थिए, जसमा 2070 जना संस्थागत सुत्केरी भएकोमा 28 जना मात्रै घरमै सुत्केरी भएका थिए। यसैगरी आर्थिक वर्ष 2080-81 मा 95 जना, 2081-82 मा 47 जना घरमै सुत्केरी भएका थिए। सुरक्षित मातृत्व कार्यक्रम र गाउँघरमा दक्ष स्वास्थ्यकर्मी सहित प्रसुति गृह सञ्चालन गर्नका साथै यातायातको सहज पहुँच भएकाले संस्थागत सुत्केरी हुनेको संख्यामा वृद्धि भएको स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख केशर बहादुर साउदले बताउनुभयो।
संस्थागत सुत्केरी गर्ने, पूर्व प्रसुति जाँच गर्ने, गर्भ जाँच गर्ने, होइन, उत्तर प्रसुति जाँच गर्ने, डेलिभरी संस्थागत गराउने भन्ने विषयवस्तुमा चाहिँ अब विभिन्न कारणले गर्दाखेरि अब उहाँहरूमा चाहिँ जनचेतना गइरहेको छ। तथापि अहिले चाहिँ हामीले विगत 3 वर्षको डाटालाई हेर्ने हो भने एकदमै उल्लेखनीय प्रगति चाहिँ भएको छ।
जिल्लाका 7 स्थानीय तहमध्ये 3 स्थानीय तहमा घरमै सुत्केरी हुनेको संख्या शून्य रहेको छ। केही स्थान दुर्गम भएका कारण घरमै सुत्केरी हुनेलाई शून्यमा झार्नका लागि चुनौती भएको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। घरमै सुत्केरी दर शून्य गराउन नसक्दा कतिपय महिलाहरूले बाटोमै बच्चा जन्माउने समेत गरेका छन्। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।
सुदूरपश्चिम प्रदेश सरकारको प्रसिद्ध धार्मिक एवं पर्यटकीय तीर्थस्थल बडी मालिकामा हुने विशेष पूजा आजाका लागि डोटीबाट सरकारी पूजा सामग्री सहितको टोली पेटारो प्रस्थान गरेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि जिल्ला प्रशासन कार्यालय डोटीको नेतृत्वमा सरकारी पूजा सामग्री सहित बडी मालिकाका लागि पठाइएको हो।
सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक एवं पर्यटकीय तीर्थस्थल बडीमालिकामा हुने विशेष पूजाआजाका लागि डोटीबाट सरकारी पूजा सहितको टोली पेटारो सहित उक्त स्थानतर्फ प्रस्थान गरेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि जिल्ला प्रशासन कार्यालय डोटीको नेतृत्वमा सरकारी टोली पूजा सामग्री सहित बडीमालिका प्रस्थान गरेको हो। बाजागाजा सहित दिपालबाट ल्याइएको भुरुडीलाई जिल्ला प्रशासन कार्यालय डोटीमा प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले विशेष पूजाआजा सम्पन्न गरी प्रसिद्ध शैलेश्वरी मन्दिर र स्थानीय मालिका मन्दिरमा समेत पूजा गरिएको थियो। बडीमालिकामा हुने मुख्य पूजाआजाका लागि डोटीबाट सरकारी पूजा सामग्री पठाउने परम्परा राणा शासनदेखि नै चलिआएको शैलेश्वरी मन्दिरका पुजारी प्रेमशङ्कर भट्टले बताउनुभयो। तत्कालीन डोटी गौडाबाट सुरु भएको यो धार्मिक परम्परा अहिले जिल्ला प्रशासन कार्यालय मार्फत निरन्तरता पाउँदै आएको छ।
देवी भगवतीको रूपमा र कान्छी भगवतीको रूपमा बडी मालिकालाई लिने चलन भएकोले आज यो सम्पूर्ण भगवतीका घर गहना पूजा आजा र शोभाका सामानसहित भगवतीलाई यो पूजा आजा भगवती शैलेश्वरीको तर्फबाट पनि पठाउने पेटारो पठाउने चलन यो परापूर्वकालीन चलिआएको छ। तदनुरूप आज पनि त्यो कार्यक्रम हामीले सम्पन्न गर्दै गइरहेका छौँ।
बडीमालिका धार्मिक दृष्टिकोणले सुदूरपश्चिमकै महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा बडीमालिकामा विशेष पूजाआजा हुने भएकोले विभिन्न जिल्लाबाट श्रद्धालु तथा सरकारी टोली समेत त्यहाँ पुग्ने गरेका छन्। बडीमालिकाका लागि पठाइने सरकारी पूजा सामग्रीमा डोटीको मौलिक सांस्कृतिक परम्परासँग जोडिएका सामग्री समावेश गरिन्छन्। यस वर्ष पेटारोमा दिपायल क्षेत्रको भुरुडी र वैद्यनाथ क्षेत्रको अक्षता पनि समावेश गरिनेछ। धान रोपाइको समयमा धानको पातबाट बनाइने भुरुडीलाई स्थानीय धार्मिक तथा सांस्कृतिक परम्परामा विशेष महत्त्वका साथ लिइन्छ। डोटीबाट लगिने यस्ता मौलिक सामग्रीले बडी मालिकाको पूजाआजा र डोटीको धार्मिक सांस्कृतिक बीचको पुरानो सम्बन्धलाई समेत झल्काउने गर्दछ। सरकारी पूजा सामग्री सहितको टोली प्रस्थान गर्ने क्रममा जिल्ला प्रशासन कार्यालय डोटी, शैलेश्वरी मन्दिर र स्थानीय मालिका मन्दिरमा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका टोलीले सलामी समेत दिएका थिए। सरकारी सम्मानसहित सुरु भएको पेटारो यात्राले डोटीको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक परम्परालाई निरन्तरता दिएको प्रमुख जिल्ला अधिकारी नेपालले बताउनुभयो। बडीमालिकामा चतुर्दशीका दिन हुने मुख्य पूजाआजाका लागि आवश्यक सरकारी पूजा सामग्री समयमै पुर्याउने उद्देश्यले टोलीले कठिन भूगोल र लामो पैदल यात्रा तय गर्नेछ। डोटीबाट बडीमालिकासम्मको यो यात्रा धार्मिक आस्था, ऐतिहासिक परम्परा र सुदूरपश्चिमको मौलिक संस्कृतिसँग जोडिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
दार्चुलाको मार्मा गाउँपालिकाले खेर गइरहेका मकैका खोस्टा, थाकिलाका पात लगायतका वस्तुबाट टोपी, झोला, गिलास, फुलदानी जस्ता घरायसी सामग्रीहरू निर्माण गर्न थालेका छन्। हस्तकलाका सामानले स्थानीयलाई रोजगारीसँगै आर्थिक उपार्जनमा समेत सहयोग पुर्याउँदै आएको छ।
गाउँघरमा सामान्यतया खेर जाने मकैका खोस्टा, थाकिलका पात लगायतका स्थानीय कच्चा पदार्थ अहिले आम्दानीको स्रोत बन्न थालेका छन्। मार्मा गाउँपालिकाले यिनै प्राकृतिक सामग्रीको प्रयोग गरी टोपी, झोला, गिलास, फुलदानी लगायतका आकर्षक हस्तकलाका सामग्री उत्पादन गर्न थालेको छ। यसले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्नुका साथै विपन्न तथा असहाय समुदायलाई आत्मनिर्भर बन्ने बाटो समेत देखाएको छ। कुनै बेला सामान्य र अनावश्यक ठानिने यिनै वस्तु अहिले मार्मा क्षेत्रका लागि आम्दानीको माध्यम बन्दैछन्। मार्मा गाउँपालिकाले यिनै स्थानीय स्रोत र साधनको प्रयोग गर्दै घरायसी प्रयोजनका विभिन्न हस्तकलाका सामग्री निर्माण सम्बन्धी तालिम सञ्चालन गरेर सामग्री निर्माणका लागि प्रोत्साहन गरिरहेको छ। हातमा सिप र घरमै उपलब्ध हुने कच्चा पदार्थलाई जोडेर तयार गरेका यी सामग्रीले स्थानीय बासिन्दालाई आम्दानीको नयाँ अवसर दिएको छ। विशेष गरी घरायसी कामसँगै समय व्यवस्थापन गरेर काम गर्न सकिने भएकाले स्थानीय स्तरमै रोजगारी सिर्जना हुने सम्भावना बढेको छ। यसरी खेर जाने कच्चा पदार्थको उपयोग गर्दै सामग्री निर्माण गरेर घर खर्च टार्नका साथै बालबालिकाको शिक्षा दीक्षामा समेत आवश्यक सहयोग पुग्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ।
मकैको खोस्राहरू अनि यो पनि पाइन्छ, थाकिल पनि पाइन्छ। अनि त्यो खेर जाने चिजलाई गाईबस्तुलाई दिनुभन्दा हामीले योलाई आफ्नो सिपमूलकमा देखायौँ भने घर खर्च त चल्छ।
खेर जाने जुन वस्तुहरू छन् ती वस्तुबाट पैसा नपरिकन यो सामान बन्ने देखिन्छ र खाली समयमा समयको सदुपयोगको लागि पनि यो एकदमै महत्त्वपूर्ण जस्तो मैले अनुभव गरेको छु।
मुख्य प्रशिक्षक प्रिया थापाले पछाडि परेको समुदायलाई आत्मनिर्भर बनाउन हस्तकलाका सिप सिकाएर घरायसी सामान निर्माण गर्न प्रोत्साहित गर्ने गरेको बताउनु भएको छ।
पछाडि पर्नुभएको दिदीबहिनीहरूलाई सिप सिकाएर आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भनेर त्यो उद्देश्यले हामी हिँडेको हो।
जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना अर्थात् लक परियोजनाका प्राविधिक सहायता सल्लाहकार लवराज पन्तले गाउँपालिकासँगको साझेदारीमा यस प्रकारका जीविकोपार्जन र आयार्जनका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनु भएको छ।
हामीले अहिले पनि चाहिँ यो मकैको खोस्टो लगायतबाट चाहिँ आमाहरूलाई खास गरी गिफ्ट प्याकेजहरू बनाउने प्रकारको तालिमहरू दिइरहेका छौँ। यसरी थुप्रो जीविकोपार्जन क्रियाकलापहरू, आयार्जन क्रियाकलापहरूसँग आबद्ध भएर कुनै न कुनै प्रकृतिले उनीहरूले आफ्नो दिनचर्याका लागि जीविकोपार्जनहरू गर्न सफल हुनुभएको छ।
मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले अध्यक्ष रोजगार कार्यक्रम मार्फत यस प्रकारका स्वरोजगारका कार्यक्रमहरूलाई प्रोत्साहन गरिरहेको बताउनु भएको छ।
थियो त्यसलाई चाहिँ अझ समृद्ध बनाउने हिसाबले हामीले अध्यक्ष रोजगार कार्यक्रम चाहिँ निर्माण गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम र अध्यक्ष रोजगार कार्यक्रमको टाइपका रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने हिसाबले हामीले कार्यक्रम बनाएका छौँ। प्रत्यक्ष रूपमा रोजगारी दिने र अप्रत्यक्ष रूपमा रोजगारी दिने हिसाबले कार्यक्रम तय भएको छ। रोजगारीका अवसरहरू, खास गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा हो।
मार्मा गाउँपालिकाले गाउँघरमा रहेका अशक्त, असहाय, विपन्न तथा आर्थिक रूपमा कमजोर समुदायलाई लक्षित गरी यस्ता हस्तकला सम्बन्धी सिपमूलक तालिम सञ्चालन गर्ने उद्देश्य अघि सारेको छ। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, मार्मा, दार्चुला।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
विदेश गएर रोजगारी गर्ने सोचलाई छाडेर आफ्नै माटोमा मेहनत गरे स्वदेशमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ कैलाली धनगढीकी रिता अवस्थी। धनगढी उपमहानगरपालिका 4 को उत्तर बेडहीकी अवस्थीले करिब 1 बिघा जमिनमा विषाक्त रहित ड्रागन फल उत्पादन गर्दै आउनु भएको छ।
बिहानको झिसमिसे उज्यालोसँगै बगैँचामा पुग्नुहुन्छ रिता अवस्थी। हरियाली बोटमा झुन्डिएका राताम्बे ड्रागन फलले उहाँको मेहनतको कथा सुनाइरहेका छन्। विदेश जानुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचले सुरु भएको उहाँको कृषि यात्रा अहिले सफल उद्यममा परिणत भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 त्रिभुवन चोकको पूर्वतर्फ करिब 1 बिघा क्षेत्रफलमा फैलिएको उहाँको बगैँचामा अहिले करिब 3000 ड्रागन फलका बिरुवा छन्।
थियो। अब हाम्रो यहाँ जमिन पनि छ र अब यो जमिन चाहिँ यत्तिकै उसमा दिनुभन्दा हामी आफै के गरौँ न भन्ने कुरा भइसकेपछि ड्रेगन खेतीको बारेमा हामीले अलिअलि सुनेका थियौँ र त्यस अन्तर्गत हामीले त्यसपछि यो सुरु गऱ्यौँ। तर त्यो 6 महिनासम्म केही पनि भएन र यो किन भएन भन्दाखेरि चाहिँ त्यसपछि स्टडी गर्दा गर्दा यसलाई चाहिँ मल र जल प्रशस्त रूपमा चाहिने रहेछ। अनि त्यो 6 महिनापछि मैले त्यसलाई रिप्लान्ट गरेँ। हामी 7 जना थियौँ, 22 दिन लागेको थियो हामीलाई। एक पोलमा 4वटा बोटाहरू लाउनुपर्छ। त्यसपछि त्यो गरिसकेपछि त्यो 1 महिना 22 दिनमा त्यो सकेपछि लगत्तै पानी पर्यो असारको महिना र त्यो मल र जल पाइसकेपछि त्यो बिरुवा यति चाँडै बढ्यो।
2079 सालमा भारतको कोलकाताबाट ड्रागन फलका बिरुवा ल्याएर उहाँले खेती सुरु गर्नुभएको थियो। सुरुमा परीक्षणका रूपमा केही बिरुवा लगाउनु भएकी अवस्थीले उत्पादन राम्रो भएपछि खेती विस्तार गर्दै जानुभयो। अहिले ड्रागन फलसँगै मेवा, भुइँ कटहर, अम्बा र अंगुर समेत उत्पादन गरिरहनु भएको छ। उहाँको खेतीको विशेषता भनेको उत्पादनमा रासायनिक मल र विषादीको प्रयोग नगर्नु हो। गोबर मल, कम्पोस्ट तथा अन्य जैविक मलको प्रयोग गर्दै उहाँले ड्रागन फललाई पूर्ण रूपमा अर्ग्यानिक विधिबाट उत्पादन गरिरहनु भएको छ।
छानेर टिपेर लानुहुन्छ र मैले काठमाडौँ पनि पठाएको छु, महेन्द्रनगर पनि पठाएको छु। अब धनगढी त धनगढी नै भइहाल्यो। धनगढीमा चाहिँ धेरै मेरो साथीभाइहरू होटेलमा अनि धेरै ठाउँमाहरू चाहिँ जान्छ। मैले 5 लाख जतिको त यहीँ मात्रै बेचेँ पछिल्लो वर्ष।
अर्ग्यानिक उत्पादन भएकाले उपभोक्ताको आकर्षण पनि बढ्दै गएको अवस्थीको अनुभव छ। त्यसमा पनि उहाँले आफ्नो उत्पादन बजारमा प्रचलित मूल्यभन्दा सस्तोमा बिक्री गर्दै आउनु भएको छ। मौसमको प्रतिकूलताका बावजुद पनि पछिल्लो लटमा मात्रै करिब 5 लाख रुपियाँ बराबरको ड्रागन फल बिक्री गर्नुभएकी अवस्थी अहिले पनि उत्पादनबाट राम्रो आम्दानी हुनेमा आशावादी हुनुहुन्छ।
यो हाम्रो तेस्रो पटक हो यसको चाहिँ हामीले उत्पादन लिन थालेको। सुरुको वर्षमा हामीले लगभग 1 लाख जतिको बेच्यौँ 6 महिनामा। त्यति बेला अब सानै बच्चै हुनाले त्यति धेरै प्रोडक्ट कम हुने रहेछ। जति जति मेच्योर हुँदै गयो त्यति त्यति चाहिँ यसको उत्पादन बढ्ने रहेछ। त्यसपछि हामीले पछिल्लो वर्ष 5 लाख जतिको बेच्यौँ। अब अहिले चाहिँ हामीलाई लगभग यसको 7-8 लाख भन्दा बढी हुन्छ कि भन्ने हामीले अनुमान लगाएका छौँ।
उहाँको बगैँचा ड्रागन फल उत्पादन गर्ने ठाउँ मात्र बनेको छैन। विदेश जानै पर्छ भन्ने सोच भएका युवाका लागि स्वदेशमै उद्यम गर्ने सम्भावनाको उदाहरण समेत बनेको छ। विदेशमा रोजगारी खोज्नुभन्दा आफ्नै माटोमा कृषि र उद्यम गर्न युवालाई उहाँको आग्रह छ।
एकदम रात दिन यसमै लागेको भए पनि हाम्रो सायद बढी हुन्छ होला जस्तो लाग्छ मलाई यो देखेर। तर अब समयको पनि अभाव हुन्छ। मेरो गौशाला पनि छ, मैले त्यहाँ पनि हेर्नुपर्ने हुन्छ र मेरो परिवार पनि छ, सासु आमा हुनुहुन्छ घरमा र यावत उसको कारणले गर्दा यदि अहिले त लगभग 12-13 लाख रुपियाँ हामी वर्षमा कमाउँछौँ, तर त्योभन्दा पनि धेरै कमाउन सकिने कृषिमा चाहिँ हुँदो रहेछ। यसमा चाहिँ म सरकारको चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छु, गराउन चाहन्छु। यसमा चाहिँ उदासीन हुनु भएन, अलि उत्साहित आफू पनि हुनु पर्यो र हामी किसानलाई पनि उत्साहित गराउनु पर्यो।
मेहनत, लगनशीलता र व्यावसायिक सोचका साथ कृषि गर्न सके आफ्नै माटोबाट पनि सम्मानजनक आम्दानी गर्न सकिन्छ भन्ने सन्देश रिताको सफलताले दिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
लगातार 3 कारोबारको दिन घटेको र 2 स्थिर रहेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.81 अङ्कले बढेर 2651.21 बिन्दुमा पुगेको हो। आज लगानी, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको उपसूचक सामान्य बढेको छ। आज 171वटा कम्पनीको शेयर बढेकोमा 86वटाको घटेको छ। यस्तै गरी 19वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 347वटा कम्पनीका 1 करोड 2 लाख किता शेयर 3 अर्ब 72 करोड रुपियाँमा किनबेच भएको थियो। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदको मिति फेरि सरेको छ। राष्ट्रिय खेलकुदको मिति पाँचौं पटक तोकिएको थियो। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा आज बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले राष्ट्रिय खेलकुद आउँदो मङ्सिर 16 देखि 29 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो। 2079 साल असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकीमा भएको नवौं राष्ट्रिय खेलकुदले कर्णालीले 10औं संस्करणको प्रतियोगिता आयोजना गर्न झण्डा पाएको थियो। त्यसपछि राखेपको 115औं बोर्ड बैठकले 2081 साल मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीमा प्रतियोगिता आयोजना गर्ने निर्णय पनि भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहद्वारा आज पदबाट राजीनामा। मुख्यमन्त्रीको राजीनामासँगै प्रदेशमा नयाँ सरकार गठनको तयारी पनि सुरु। रोल्पाको थबाङ गाउँपालिका 5 को बोटल बारामा गए राति पहिरोमा परी ज्यान गुमाउनेको संख्या 7 पुग्यो। पहिरोमा बेपत्ता भएका 5 जनाको खोजी कार्य जारी। आजदेखि देशका 44 जिल्लामा सुपथ मूल्यका पसलहरू सञ्चालन। उपभोक्तालाई वर्षभरि नै दैनिक उपभोग्य वस्तुमा राहत दिने सरकारको तयारी। एलपी ग्यासको अभाव टार्न आयल निगमले ग्यासको आयात बढायो। अघिल्लो महिनाको तुलनामा 1344 मेट्रिक टन बढी ग्यास आयात। र स्वास्थ्य कार्यालय डडेलधुरामा संस्थागत सुत्केरी हुनेको संख्यामा उल्लेख्य वृद्धि। प्रसुति गृहको स्थापनासँगै पछिल्लो समय सुत्केरीलाई सहज। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।